नमस्कार, युवा संसार कार्यक्रमबाट म हुँ दुर्गा अधिकारी अनि प्रविधि संयोजनमा हुनुहुन्छ पराग पोखरेल। यो कार्यक्रम यहाँहरूले मिडिमेपका विभिन्न फ्रिक्वेन्सीहरूसँगै एफएम 98, 100 र 103 मेगाहर्ज अनि www.radionepal.gov.np, त्यस्तै www.onlineradionepal.gov.np का साथै रेडियो नेपालको एपलाई तपाईँको आफ्नै मोबाइलमा डाउनलोड गरेर पनि संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। भनिन्छ मानिसले ठूला ठूला सपना देख्नुपर्छ, तर त्यसका लागि साना साना प्रयास पनि हुन जरुरी छ। यस्तै ठूला ठूला सपना बोकेर धेरै विद्यार्थीहरू अहिले उच्च शिक्षा हासिल गर्न विभिन्न देशमा पुग्ने गरेका छन्। नेपाली युवा अवसर खोज्ने मात्र होइन, अवसर दिन सक्ने बन्नुपर्छ भन्दै अध्ययनका लागि विभिन्न देशमा जान लागेका र गएका युवाहरूलाई सही परामर्श र सेवा पुर्याउँदै आउनुभएका ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीका संस्थापक भुवन गिरीका जीवन अनुभव आजको युवा संसार कार्यक्रममा सुन्न सक्नुहुनेछ। आशा छ आजका हाम्रा अतिथि भुवन गिरीका जीवन अनुभवले तपाईलाई पनि केही न केही गर्ने प्रेरणा, हौसला पक्कै मिल्नेछ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीका संस्थापक भुवन गिरीलाई। धेरै धेरै स्वागत छ भुवनजी हाम्रो स्टुडियोमा यहाँलाई।
धन्यवाद म्याम, मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँप्रति आभारी छु म।
आरामै हुनुहुन्छ भुवनजी?
एकदमै ठिक छ।
तपाईँ एक नेपाली युवा होइन, नेपालमै जन्मनुभयो, हुर्कनुभयो र यहाँको अध्ययनको सुरुवात पनि नेपालमै भयो होइन?
हजुर हजुर
त्यसपछि यहाँले बिस्तारै बिस्तारै अध्ययनका पाइलाहरू विदेशतिर धकेल्नुभयो, यहाँ बेलायत जानुभयो र त्यहाँ एमबिए गर्नुभयो, त्यो पनि इन्टरप्रिनरसिपमा होइन?
हजुर हजुर हजुर।
त्यो बेलायतमा जाने सोच चाहिँ यहाँको कसरी आयो? नेपालको पढाइले पुगेन अथवा यहाँले सोचे जस्तो यहाँ स्किल प्राप्त भएन, किन यहाँ विदेशमा बेलायतमा पढ्नका लागि जानुभयो? त्यो सोचको विकास कसरी भयो?
मैले मेरो स्कुलिङ लेभलको एसएलसीसम्मको स्कुलिङ जुन पढाइ छ, मैले मेरो जन्मभूमि सङ्खुवासभा जिल्लाको आखिबुई 9 मूलगाउँबाट मैले त्यहाँ सम्पन्न गरेँ। त्यस पछाडि म बिस्तारै अब मेरो उच्च शिक्षा चाहिँ मैले अलिकति अपर्च्युनिटी जहाँ बढी हुन्छ त्यो क्षेत्रमा जानुपर्छ भन्ने सिलसिलामा मलाई मम्मी बुवाले तराईमा बिर्तामोडमा चाहिँ हामीलाई बसाइसराईको क्रममा झार्नुभयो, विशेष गरेर हाम्रै पढाइको निम्ति। प्लस टूसम्मको आफ्नो अध्ययन पश्चात चाहिँ म व्यावसायिक सेक्टरमा लागेँ। मैले अलिकति फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने, मैले मेरो परिवारलाई हेर्नुपर्ने मेरो बाध्यताले गर्दाखेरि मेरो बाबा पनि विदेशमा हुनुहुन्थ्यो। सो मैले बाबालाई पनि कसरी नेपालमा भित्र्याउन सकिन्छ भन्ने मेरो सोचका साथ म प्लस टू पढ्दै गर्दाखेरि व्यवसाय पनि गर्नुपर्छ भन्ने लागेर मेरो पहिलो कदम नै कन्सल्टेन्सी सेक्टरमा मैले कदम चालेँ। व्यवसायतिर लागिसकेपछि मेरो पढाइ चाहिँ झन् बिग्रिँदै गयो। मैले व्यवसायलाई राम्रो बनाउने कि पढाइलाई राम्रो गर्ने भन्ने कुरामा चाहिँ म कन्फ्युजनमा हुन थालेँ। मेरो प्लस टूसम्म राम्रो भयो र ब्याचलर जोइन गरिसकेपछि मलाई अझै पढाइमा चाहिँ असर परेको महसुस हुन थाल्यो। मैले सोचेँ पहिलो कुरा चाहिँ मैले आफ्नो अध्ययनलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्यो। गर्दै गरेको व्यवसाय ड्रप गरेँ र म काठमाडौँ हानिएँ। काठमाडौँमा चाहिँ मैले ब्याचलर मास्टर गर्छु भन्ने मेरो सोच थियो र एउटा इन्टरप्रिनियरसिप कन्सेप्ट भएर अगाडि बढिरहँदाखेरि मैले एभरेस्ट कलेजबाट मास्टर लेभलको अध्ययन पुरा गरेँ। त्यस पश्चात फेरि पनि म यसै सेक्टरमा, कन्सल्टेन्सीकै सेक्टरमा चाहिँ आबद्ध भइरहँदाखेरि मलाई जुन प्लस टू सकेर अथवा प्लस टू पढ्दै गर्दाखेरि मलाई जुन सेक्टरमा मेरो हात बस्यो, काम बस्यो, त्यहीतिर चाहिँ म चाहिँ झुम्मिन गएँ। मलाई बाबाले पनि सपोर्ट गर्नुहुन्थ्यो, तर मेरो पहिलो उद्देश्य थियो बाबालाई विदेशबाट नेपाल फर्काउने। सो यसै क्रममा अब मैले आफूले आफ्नो यही सेक्टरमा काम गरिरहँदाखेरि मेरो आफ्नो फाइनेन्सियल अवस्थालाई पनि राम्रो बनाउन र प्लस सँगसँगै नेपालमा मात्रै होइन, म ग्लोबल सिटिजन बन्नुपर्छ। अब मैले नेपालमा एक लेभलको पढाइ सकिसकेपछि मैले विदेशको पनि एउटा अनुभव लिनुपर्छ, पढाइ सँगसँगै कामको पनि अनुभव लिनुपर्छ भन्ने सिलसिलामा म यही सेक्टरमा काम गरिरहेको भएर यो सेक्टरमा अलिक बढी ज्ञान भयो र म त्यसै क्रममा चाहिँ बेलायत भ्रमणको रूपमा पुगेँ। म एकैचोटि एज अ विद्यार्थी भिसामा भन्दा पनि म भ्रमणको रूपमा कामको सिलसिलामा पुगेँ। त्यहाँ चाहिँ मैले विश्वविद्यालयको इन्फ्रास्ट्रक्चर, त्यहाँको पढाइको सिस्टम, त्यहाँको कम्युनिटी, त्यहाँको कल्चरदेखि लिएर त्यहाँको ओभरअल सबै कुराहरूबाट म अलिक बढी प्रभावित भएँ र त्यहाँ धेरै नेपाली विद्यार्थीहरू जो धेरै वर्ष अगाडिदेखि पढिरहनु भएको, आफ्नो पढाइसकेर व्यावसायिक क्रममा र ठुलो उच्च पदमा चाहिँ काम गरिरहनु भएको मैले पाएँ र मलाई त्यो कुराले अलिक बढी एट्र्याक्ट गर्यो। हुन त मैले नेपालमै मास्टर लेभलसम्मको पढाइ सके पनि मलाई अब एउटा चाहिँ बेलायतको डिग्री पनि मलाई लिन मन लाग्यो र म फेरि नेपाल आएर फर्किएर म फेरि बेलायतमा चाहिँ म पढ्नको लागि भनेर म गएँ र अहिले हालसालै मेरो Master of Administration with Entrepreneurship भन्ने कोर्स चाहिँ युनिभर्सिटी अफ उल्भरह्याम्पटन भन्ने विश्वविद्यालयबाट मैले फेरि आफ्नो पढाइलाई निरन्तरता दिएँ र मेरो अझै पनि ग्रेजुएसन सेरामनी बाँकी नै छ, कन्भोकेसन बाँकी छ। त्यसको लागि म चाँडै नै फेरि बेलायत नै फर्किँदैछु र मेरो पढाइ लगभग मेरो पुरा भइसक्यो, तर मेरो ग्रेजुएसन चाहिँ अझै बाँकी छ। यसरी म बेलायतको शिक्षामा रुमेलिन पुगेँ।
हजुर, तपाईँले यहाँ पनि मास्टर्स लेभलको पढाइ त पुरा गरि नै सक्नुभएको थियो, फेरि गएर बेलायतमा पनि मास्टर्स लेभलकै पढाइ पढ्नुभयो होइन?
हजुर हजुर हजुर
इन्टरप्रिनरसिप जो आफै केही गर्न चाहनेहरूका लागि इन्टरप्रिनरसिप एकदमै राम्रो शिक्षा पनि भयो होइन?
हजुर
तर तपाईँले यहाँको मास्टर्स लेभलको पढाइ र त्यहाँको मास्टर्स लेभलको पढाइ होइन, त्यसमा तौर तरिका भिन्नताहरू चाहिँ के रहेछन् तरिका चाहिँ?
हजुर एकदमै राम्रो क्वेसन गर्नुभयो म्याम। मैले चाहिँ नेपाल र बेलायतको पढाइमा धेरै कुराहरूमा फरक पाएँ। मैले हुन त नेपालमै म्यानेजमेन्ट सेक्टरकै एमबिएस सब्जेक्टमा मास्टर गरिसकेपछि पनि फेरि मैले आफ्नो व्यावसायिक कुराहरूलाई पनि सहयोग हुने हिसाबले त्यस्तो सब्जेक्ट छनौट गरेँ जुन चाहिँ मेरो एन्टरप्रिनरसिप विथ एमबिए भन्ने थियो। बेलायतमा एउटा विद्यार्थी गइसकिसकेपछि त्यहाँ कति घन्टा काम गर्ने, कति घन्टा पढ्ने, कति आवरको चाहिँ सिलेबस हुन्छ र कसरी एसाइनमेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ नितान्त फरक पाएँ। जसरी नेपालमा हामी एक वर्षभरि कोर्स पढ्छौँ, हप्ताको 5 दिन क्लास जान्छौँ, किताब बोकेर कलेज युनिभर्सिटी जान्छौँ र एक दिन मात्रै हामी छुट्टी पाउँछौँ र एक्जाम हामी यहाँ चाहिँ लिखित रूपमा अथवा मौखिक रूपमा चाहिँ हामीले एक्जाम दिन्छौँ भने त्यहाँ बेलायतमा चाहिँ अलिकति फरक छ। हामीले हप्ताको 2 दिन र 3 दिनको हिसाबले हामी पढ्न पर्थ्यो र पढिसकेपछि त्यो कुरालाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ हामीले रिसर्च गरेर एसाइनमेन्ट बुझाउनु पर्थ्यो। त्यहाँ हामीले एक्जाम दिन पर्दैन थियो, तर एक्जामभन्दा गाह्रो चाहिँ एसाइनमेन्ट बुझाउन, जहाँ चाहिँ हजारौँ विद्यार्थीहरूले सेम सब्जेक्टमा चाहिँ पढिरहँदाखेरि उनीहरूभन्दा फरक तरिकाले कसरी हामीले चाहिँ आफ्नो रिसर्चलाई फरक ढङ्गले प्रस्तुत गर्ने, त्यसको आधारमा चाहिँ हामी पास अथवा फेल भनेर त्यहाँ डिटरमाइन हुन्थ्यो। त्यो सँगसँगै एउटा विद्यार्थी विदेशमा आफ्नो पढाइ र आफू सर्भाइभ हुनको लागि जसरी ब्यालेन्स गर्नुपर्छ वर्क लाइफ र स्टडी लाइफलाई, त्यो कुराहरूलाई चाहिँ एकदमै प्र्याक्टिकल्ली त्यहाँनिर चाहिँ विद्यार्थीहरूले पढाइ सँगसँगै अनुभव गर्न पाउँछन् कामको पनि। त्यो हिसाबले मैले धेरै कुराहरू फरक पाएँ। र अर्को कुरा त्यहाँ पढाउने शैली, त्यहाँको कोर्स कन्टेन्ट, त्यहाँ पढ्नुपर्ने विषयवस्तु पनि मैले धेरै पाएँ। जस्तो नेपालमा हामीले अलिकति पुरानो सब्जेक्ट कन्टेन्टमा पढिरहेको थियौँ, अब त्यसकै आधारमा चाहिँ एक्जाम दिन्छौँ भने त्यहाँ चाहिँ ग्लोबल्ली अथवा विश्व व्यापारमा के भइरहेको छ, अझ बढी भनौँ इन्टरप्रेन्योरसिपमा चाहिँ नयाँ भर्खरै भएका चाहिँ उपलब्धिहरू के छन् भन्ने विषयलाई चाहिँ विशेष गरी प्राथमिकतामा राखेर पढाइन्छ भने नेपालमा भने हामी अलि पुरानो 2-4 वर्ष पुरानो कन्टेन्टलाई नै हामीले त्यसको आधारमा तयारी गरेर हामीले एक्जाम दिनुपर्ने हुन्छ। यी कुराहरू मैले फरक पाएँ।
हजुर, नेपालमा चाहिँ हामी 3 घन्टा परीक्षा लेख्छौँ र पास र फेल छुट्याउँछौँ होइन?
एकदमै हजुर,
तर त्यहाँ चाहिँ व्यवहारिक ज्ञानलाई बढी हेरिने रहेछ होइन?
बढी हेरिन्छ। जस्तो आज पढिसकेको विद्यार्थी भोलि जब मार्केटमा गएर त्यहाँ ऊ घुलमिल हुन सक्छ सक्दैन, अथवा त्यहाँ उसले आफूलाई बिकाउन सक्छ सक्दैन, त्यो मार्केटमा गएर उसले आजै गर्नुपर्ने भोलि नै गर्नुपर्ने जब मार्केटमा गएका कार्यहरूलाई चाहिँ कतिको अनुभव लिन्छ भन्ने कुरालाई बढी प्राथमिकता दिइन्छ। त्यसले गर्दा अलिकति फरक पाउन सकिन्छ।
तर भुवनजी, अब त्यो बेलायतको अध्ययनको सपना देख्नु नराम्रो त होइन होइन?
हजुर,
हाम्रो शिक्षा पनि ग्लोबल्ली राम्रो होस्, अन्य देशका युवाहरूसँग हाम्रा युवाहरू पनि कम्पिटिसन गर्न सक्नुहोस्, त्यो हामी सबैको चाहना नै हो।
सक्नु
तर त्यहाँ पुग्न त कठिन छ नि। त्यो सबै अभिभावकको चाहना भए पनि, सबै युवाहरूको चाहना भए पनि सबैले सहजै तरिकाले त्यहाँ पुग्न सक्ने अवस्था पनि छैन।
भए पनि
र त्यहाँ गइसकेपछि त्यहाँ बसोबास गर्न, आफूलाई सेटल गर्न पनि त्यति सजिलो त छैन होला। अवसरसँगै चुनौती पनि पक्कै पनि छन् होला। तपाईँले त्यहाँ पुगिरहँदा चाहिँ के के देख्नुभयो त्यहाँ पुगेका विद्यार्थीहरूमा चाहिँ?
हजुर, अभियसली यहाँ विद्यार्थीहरूलाई बेलायत जान अथवा त्यहाँ अध्ययन गर्न, अध्ययन सँगसँगै आफूले सर्भाइभ गर्नलाई धेरै चुनौतीहरू छन्। मैले पनि यी भोगाईहरू भोग्दै म त्यहाँसम्म पुगेँ। मैले के देख्छु भन्दाखेरि एउटा विद्यार्थी पहिलो त नेपालबाट उच्च शिक्षाको लागि बेलायत जाँदै गर्दाखेरि उसको ठुलो धनराशि खर्च भइसकेको हुन्छ। सबैसँग, सबै अभिभावक विद्यार्थीहरूसँग त्यो क्यापेसिटी नहुन सक्छ। तर एउटा पढाइमा जेएनदार, मार्कसिटमा एकदमै ट्यालेन्टेड विद्यार्थी, धेरै राम्रो मार्क्स भएको विद्यार्थीहरूलाई चाहिँ त्यहाँका विश्वविद्यालयहरूले धेरै राम्रो अवसरहरू दिन्छन्, स्कलरसिपहरू प्रोभाइड गर्छन्, ताकि हामीले कमभन्दा कम खर्चमा चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। र अरू देशको बेलायतमा अलिकति सजिलो के छ भन्दाखेरि हाम्रो आर्थिक अवस्थालाई त्यति धेरै विशेषताको रूपमा जोड्ने भन्दा पनि विद्यार्थीको एउटा क्वालिटी र उसको ट्यालेन्टलाई बढी फोकस गरिन्छ। त्यस्ता विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीहरूले सजिलैसँग एडमिसन दिने र त्यहाँ चाहिँ एकदमै राम्रो स्कलरसिपहरू पनि प्रदान गर्दै आइरहेका छन्। र अभियसली त्यहाँ गइसकेपछि सधैँभरि नेपालबाट मम्मी बुवा अथवा अभिभावकले त्यहाँ सधैँभरि खर्च धान्न सक्नुहुँदैन। नेपाली विद्यार्थीहरूले त्यहाँ आफै काम गर्दै पढ्नुपर्ने कुराहरू धेरै रहन्छन्। त्यहाँको चाहिँ एउटा शिक्षा पोलिसी नै कस्तो बनाइदिएको छ भन्दाखेरि विद्यार्थीहरू आउन्, पढुन् र आफूले पढेको अथवा बसेको खाना बस्न लाग्ने खर्च आफै जुटाउन् भन्ने तरिकाले चाहिँ पोस्ट स्टडी वर्क भनेर चाहिँ त्यहाँनिर सरकारले नै 2 वर्षको समय पनि तोकिदिएको छ, जहाँ आफू गएर बसेर त्यहाँ चाहिँ लागेको सम्पूर्ण लगानीहरू उनीहरूले एकै मुष्टमा चाहिँ उकासुन् भन्ने एउटा त्यो अवसर प्रदान गरिदिएको भएर त्यसले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरूलाई अलिकति सहजता मिल्छ। भनौँ न 2 वर्षदेखि 3 वर्षसम्म पढिरहँदाखेरि एउटा ठुलो धनराशि खर्च भएको हुन्छ, तर नेपालबाट गएर लगानी भएको जुन एउटा एमाउन्ट हुन्छ, कतिपय विद्यार्थीहरूले स्कलरसिप पाउनुहुन्छ, उहाँहरूको लगानी कम भएको हुन्छ, तर धेरै विद्यार्थीहरूको यस्तो विद्यार्थीहरू हुन्छ जसले चाहिँ पूर्ण रूपमा 100% चाहिँ फी तिरेर पनि जानुभएको हुन्छ। उहाँहरूलाई त्यो लगानी उकास्ने वातावरण चाहिँ त्यहाँको शिक्षा पोलिसी अथवा त्यहाँको गभर्मेन्टले चाहिँ एउटा अवसर प्रदान गरेको छ। त्यसले गर्दा पहिलाभन्दा बिस्तारै यो सहजताको क्रममा चाहिँ अगाडि बढिरहेछ, विद्यार्थीहरूलाई अलि सजिलो छ।
हजुर, त्यसका लागि फेरि सही मान्छे सही ठाउँमा त पुग्नु पर्यो होला, सही विश्वविद्यालय चयन पनि हुनु पर्यो होला, उसको मानसिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, ती कुराले पनि म्याटर गर्ला होइन?
अभियसली हुनु पर्यो। गर्छ। विद्यार्थीहरू विदेश जानु पूर्व नै नेपालमै परामर्श क्षेत्रमा चाहिँ एकदमै राम्रो कहाँ राम्रो परामर्श दिन्छ भन्ने कुरालाई चाहिँ अलिकति राम्रोसँग अध्ययन गर्न जरुरी छ। त्यहाँ पुगिसकिसकेपछि विद्यार्थीहरूले एउटा यस्तो जीवन यापन गर्नुपर्ने हुन्छ, पढ्नु पनि पर्यो, आफू सर्भाइभ पनि हुनु पर्यो। त्यसको लागि नेपालमा काम गर्ने हेबिट नहुन सक्छ, त्यहाँ पढाइ सँगसँगै काम पनि गर्नुपर्ने कुराहरूले गर्दा करिबन केही महिना चाहिँ विद्यार्थीहरूलाई एकदमै गाह्रो हुन्छ। उनीहरूलाई त्यहाँ सर्भाइभ हुनको लागि चाहिँ कम्तीमा पनि 1 वर्षसम्म चाहिँ अलिक गाह्रो महसुस हुन्छ। 1 वर्ष पछाडि चाहिँ बल्ल अब आफूले आफूलाई सर्भाइभ गर्न, अब फी तिर्नलाई अथवा त्यहाँ आफू खाना बस्नलाई सजिलो हुँदै गइसकिसकेपछि चाहिँ उनीहरूलाई एक हिसाबले नेपालमा भन्दा अझ सजिलो भएको हो कि भन्ने महसुस हुन्छ भने पहिलो वर्ष चाहिँ एकदमै गाह्रो हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले नेपालमै कस्तो ठाउँमा जाने, कुन ठाउँमा जब राम्रो पाउँछ, कुन ठाउँमा मैले पढाइ सँगसँगै काम पनि गर्न सक्छु, कस्तो खालको सिपहरू सिकेर जाने, मैले विदेशमा गइसकेपछि सुरुवातीमा चरणमा गर्नुपर्ने कुराहरू के के हो जसले गर्दाखेरि मैले विदेशमा गएर दुःख पाउँदिनँ भन्ने जस्ता कुराहरूलाई चाहिँ नेपालमा राम्रोसँग बुझेर जानु चाहिँ मैले नेपालमा आएर पनि धेरै विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो कुराहरू गाइड गरिरहेको छु। किनभने मैले एकदमै धेरै समय चाहिँ यस्तो अवस्था थियो, मेरो पनि दुःखको अवस्था थियो, त्यहाँ आफैले आफैलाई सर्भाइभ हुन गाह्रो अवस्था थियो। त्यो चाहिँ भोलि अब जाने विद्यार्थीहरूलाई चाहिँ गाह्रो नहोस् है, उनीहरूलाई नेपालमै के सिकेर जाने, के कुराहरूलाई चाहिँ उनीहरूलाई त्यहाँ गइसकेपछि सजिलो हुन्छ भन्ने कुराहरूलाई चाहिँ मैले आफू प्रत्यक्ष रूपमा चाहिँ भोगेका अनुभवहरूलाई चाहिँ नेपालमा ल्याएर मैले सेयर गरिरहेको छु।
तपाईँले चाहिँ ब्रिज इन्टरनेसनल कन्सल्टेन्सी मार्फत चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने काम चाहिँ गरिरहनु भएको छ होइन?
हजुर, गरिरहेको छु। मेरो यो आफ्नै एउटा संस्था हो।
हजुर
मैले चाहिँ विगतको 5 वर्षदेखि नै मैले यो संस्थालाई निरन्तर रूपमा आफैले हेरिरहेको छु। 2015मा इस्टाब्लिस भई यो नेपालमा अहिलेसम्म 9वटा शाखाहरू चाहिँ यसको विस्तार भइसकेको छ। मैले विदेशमै रहँदाखेरि पनि मैले रिमोटली नेपालमा विद्यार्थीहरूलाई म काउन्सिलिङ गर्थेँ। त्यहाँको वास्तविक अवस्था कस्तो छ, नेपाली विद्यार्थीहरूको सिचुएसन कस्तो छ, अप्ठ्यारो पर्दा कस्तो ठाउँमा चाहिँ सहयोगको लागि भन्ने र पढिसकेपछि त्यहाँ चाहिँ आफ्नो जीवनलाई अझ सुधार गर्नको लागि के कस्ता अपर्च्युनिटीहरू छ, ती कुराहरूलाई चाहिँ वास्तविक रूपमा मैले चाहिँ नेपालमा आफ्नो संस्थागत रूपमा नै मैले सहयोग होस्, सजिलो होस्, उनीहरूलाई चाहिँ विदेश जानु पूर्व चाहिँ कुनै पनि कुराहरूको चाहिँ कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले गाइड गर्दै आइरहेको छु। यो मेरो एउटा नेपालमा मात्रै नभएर बेलायतमै पनि मेरो यो संस्था छ। आधिकारिक रूपमा त्यहाँ सञ्चालन गरेर मैले त्यहाँ पुगिसकेका विद्यार्थीहरूलाई पनि मैले आफैले सेवा प्रदान गर्दै आइरहेको छु।
हजुर, तपाईँको यो ब्रिज इन्टरनेसनल कन्सल्टेन्सी मार्फत जानुहुने विद्यार्थीहरूलाई त यहाँले काउन्सिलिङ गरि नै हाल्नुहुन्छ होइन?
हजुर, अभियसली
त्यो बाहेक अरू कन्सल्टेन्सीबाट पनि धेरै विद्यार्थीहरू गइराख्नु भएको हुन्छ।
हजुर
कतिपय खबरहरू अलपत्र परेका खबरहरू पनि आइरहेका हुन्छन्।
हुन्छ,
एउटा अभिभावकको सपना आफ्नो सन्तान राम्रो होस्, सक्षम होस् भन्ने चाहना हुन्छ। हरेक लगानी त्यही चाहनामा थुपारेर उहाँहरूले चाहिँ विदेश छोराछोरी पठाउनु भएको हुन्छ। तर त्यहाँ गएर उहाँहरूले चाहिँ भने जस्तो गर्न सक्नु भएन भने त सबैको सपना टुट्यो नि फेरि होइन?
टुट्यो अभियसली। हजुर
ती कुरा त हामीले जानुभन्दा अगाडि नै सोच्ने कुराहरू हुन् होइन?
हजुर,
तपाईँहरूले चाहिँ त्यस्तो अवस्थामा चाहिँ कस्तो खालको काउन्सिलिङ गर्ने गर्नु भएको छ, के गर्ने गर्नु भएको छ?
एकदमै। सर्वप्रथम एउटा विद्यार्थीहरूले नेपालमा विदेश जानु पूर्व चाहिँ आइएल्स, पिटी जस्ता पूर्व तयारी कक्षाहरूमा मात्रै बढी फोकस भएको देख्छु। तर त्यो सँगसँगै भनेको एउटा दुःखको सुरुवाती चरण हो। हामी विदेशमा नेपालभन्दा बढी दुःख गर्नुपर्छ अनि मात्रै हामी त्यहाँ सर्भाइभ गर्नुपर्छ भन्ने कुरा चाहिँ मेन्टल्ली प्रिपेयर भएर मात्रै विदेशको यात्रामा लाग्नुपर्छ भन्ने म सबै विद्यार्थीहरूलाई यो भन्दै आइरहेको छु। र मैले हाम्रो संस्था ब्रिजबाट मात्र नभएर अन्य संस्थाहरूबाट पनि विद्यार्थीहरू धेरै त्यहाँ बेलायत गइरहँदाखेरि म कतिपय विद्यार्थीहरूलाई म आफै एयरपोर्ट पिकअप गर्न जाँदै गर्दाखेरि त्यहाँ अरू अन्य 10-15 जना विद्यार्थीहरू अलपत्र रूपमा कोही लिन आउने छैनन्, उहाँहरू कसरी एयरपोर्टबाट बाहिर जाने भन्ने सूचनासम्म राम्रोसँग प्राप्त गर्नुभएको छैन। त्यस्ता विद्यार्थीहरूलाई पनि मैले आफ्ना विद्यार्थीहरूसँगै जो हाम्रा संस्थाबाट जाने विद्यार्थीहरूसँगै राखेर नछुट्याइकन मैले आफैसँग लिएर मैले यस्तो सम्म पनि मैले विद्यार्थीहरूलाई सहयोग गरेको छु। मैले एकैचोटि 10-12 जना विद्यार्थीहरू लिएर आउँदा त्यहाँ अभियसली मेल फिमेल विद्यार्थीहरू हुन्छन्। मैले फिमेल बहिनीहरूलाई चाहिँ ल है तिमीहरू आज घरमा यसरी लिभिङ रुममा जसरी बस्छौ बस, एडजस्ट गर, भोलि म तिमीहरूलाई चाहिँ बस्ने वातावरण रेडी गर्छु, आज हामीसँग समय कम छ र बाँकी मेल भाइहरूलाई चाहिँ आज हामी बाहिर रमाइलो गर्छौँ, आज हामी बेलायतको लन्डनको म तपाईँहरूलाई रमाइलो गराउँछु है भन्ने हिसाबले पनि मैले विद्यार्थीहरूलाई ल्याएर आफ्नै घरमा राखेर भोलिपल्ट एक दिनको लागि समय थपेर मैले एकोमोडेसनहरू जस्ता कुराहरू म्यानेज गरेर मैले भोलिपल्ट चाहिँ सबैजनालाई व्यवस्थापन गरेको पनि छ। यो सँगसँगै अर्को एउटा इन्ट्रेस्टिङ घटना म तपाईँलाई सुनाउन गइरहेको छु। भोलिपल्ट पर्सिपल्ट एउटा यस्तो घटना भयो, विद्यार्थीहरू एयरपोर्टबाट पनि आउनुभयो तर लन्डन ब्रिजमा अलपत्र पर्नुभएको। उहाँलाई मैले आफ्नै घरबाट पकाएको खाना प्लास्टिकको चाहिँ त्यहाँ टेक अवे एउटा ब्याग हुन्छ त्यसमा लिएर आफै लिएर म त्यो भाइहरूलाई चाहिँ खाना लिएर गएको छु मैले आफै प्लास्टिकमा। भनेपछि मलाई के लाग्छ भन्दाखेरि विद्यार्थीहरू विदेश जानु पूर्व चाहिँ म एउटा राम्रो देशमा अथवा यस्तो ठाउँमा पुग्दैछु भन्ने मात्रै उहाँहरूको सपना हुन्छ। मैले त्यहाँ गएर के गर्ने भन्ने कुराहरूको पूर्व तयारीको अभावको कारणले गर्दा, उहाँहरूलाई जनचेतनाको अभावले गर्दा अथवा भन्नुपर्दाखेरि नेपालमै जुन संस्थाले उहाँहरूलाई काउन्सिलिङ गरेर पठाउनु भयो उहाँहरूले त्यहाँ गइसकेपछि बेसिक रूपमा गर्नुपर्ने पूर्व तयारी नगरिदिएको कारणले गर्दा पनि विद्यार्थीहरू एकदमै अलपत्र परेको अवस्था छ। अहिलेको अवस्थामा अलिक कम छ, अलि अगाडि अलि धेरै नै त्यस्ता समस्याहरू थिए। अहिले हामी धेरै नेपाली कम्युनिटीहरू त्यहाँनिर डेभलप भइसकेको छ जसले इन्टरनेसनल विद्यार्थीहरू कोही पनि अलपत्र नपरोस्, उनीहरूलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ धेरै सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ। प्रत्यक्ष रूपमा म आफै विद्यार्थीहरूलाई हेल्प गरेकै छु, किनभने म एज अ विद्यार्थीहरूको अभिभावकको रूपमा चाहिँ मैले त्यहाँ आफूलाई प्रस्तुत गरिरहँदाखेरि हाम्रा विद्यार्थी अथवा मेरो संस्थाबाट गएका विद्यार्थीहरूलाई मात्रै सेवा दिनुपर्छ भन्ने होइन। हामी नेपाली भएर नेपालबाट जाने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एकै क्राइटेरियामा राखेर चाहिँ हामीले अहिलेसम्म विद्यार्थीहरूलाई सहयोग गर्दै आइरहेको छु। तर अब चाहिँ यसरी विद्यार्थीहरू अलपत्र परिरहँदाखेरि आज भोलि पर्सि कहिलेसम्म चाहिँ यी अवस्थामा रहने, त्यसलाई बरु नेपालमै सुदृढीकरण गरेर लानुपर्छ। यो सेक्टरमा चाहिँ जनचेतना चाहिँ फैलाउनुपर्छ। हामीले एउटा यो सेक्टरलाई हेर्ने अथवा कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोणलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले म अहिले नेपालमै आएर पनि प्रत्यक्ष रूपमा यो म्यासेज सोसियल मिडिया थ्रु हाम्रा विद्यार्थी मात्रै होइन अन्य संस्थाबाट जाने विद्यार्थीहरूको पनि मिनिमम यी कुराहरूमा चाहिँ तयारी गरेर जानुपर्छ है भन्ने लगायतका चाहिँ इन्फर्मेसनहरू हामीले अहिले बाँडिरहेको छौँ।
हजुर, हामी भन्न त धेरै जसो चाहिँ विदेश नजानुस्, तपाईँ नेपालमै बसेर केही गर्नुहोस् भनेर त भनि नै रहेका छौँ होइन।
हजुर हजुर, अभियसली हो
तर जो जान चाहनुहुन्छ, जाने नै मन छ भने र विदेशकै शिक्षा लिने मन छ भने पनि जानुभन्दा अगाडिका पूर्व तयारी चाहिँ गरेर जानुस् र सही ठाउँबाट जानुस्, सही ठाउँमा पुग्नुहोस् र सही काम गर्नुहोस्, राम्रो पढ्नुहोस्, होइन त?
भन्छ भने हो जानु पुग्नुहोस् एकदमै।
हामी यही नै चाहन्छौँ होइन। जस्तै अब भुवनजी, यहाँले ब्रिज इन्टरनेसनल कन्सल्टेन्सी जुन खोल्नुभयो, विगत 5 वर्षबाट यो सञ्चालन गरिरहनु भएको छ होइन।
हजुर हजुर
यस माध्यमबाट धेरै विद्यार्थीहरू बेलायत पनि पुग्नुभयो होला, अरू देशमा पनि पठाउनु भएको छ होला होइन।
हजुर, पठाउनु
साथसाथै यहाँले त्यो कन्सल्टेन्सी मार्फत अरूलाई रोजगारीमा पनि जोड्नु भएको छ, लगभग 80को हाराहारीमा यहाँले रोजगारी पनि दिनुभएको छ होइन।
हजुर। मेरो संस्थामा अहिले नेपालमा 11वटा शाखा विस्तार भइरहँदाखेरि 80 जना चाहिँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ, जसले बिहान 9 बजेदेखि 5:30 बजेसम्म अथवा मर्निङ र इभिनिङ सिफ्ट गरेर दुईटा चरणमा हामीले चाहिँ उहाँहरूलाई एज अ इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएका छौँ। तर त्यो बाहेक अप्रत्यक्ष रूपमा जोडिनु हुने धेरै हुनुहुन्छ नेपालमा, जस्तो विद्यार्थीहरूलाई पार्ट टाइमको रूपमा मात्रै सहयोग गर्ने अथवा विभिन्न सेक्टरमा चाहिँ सहयोगको रूपमा र संस्थागत रूपमा पनि भावनात्मक रूपमा जोडिएका संस्था साथीहरू पनि हुनुहुन्छ भने विद्यार्थीहरूलाई नै भिजा लागिसकेपछि अथवा भिजा लाग्नुभन्दा अगाडि अथवा सिपको लागि भनेर सबै जोड्ने हो भने करिबन 150देखि 200 जनाको सिलसिलामा हुनुहुन्छ। जस्तो पूर्व तयारीका कक्षाहरू हाम्रो आफ्नै संस्थाभित्र गराउँछौँ, तर सिप सिक्ने कुराहरू अन्य तालिम लिने कुराहरूलाई चाहिँ हामीले बाहिरी जो अन्य सेक्टरमा चाहिँ त्यसमा एक्सपर्टाइज हुनुहुन्छ, उहाँहरूको सहकार्यमा चाहिँ हामीले जोडिरहेको हुन्छौँ। त्यो सेक्टरमा सम्पूर्ण जोड्ने हो भने करिबन 150 देखि 200 जनाकोले चाहिँ अहिले हामीसँग आबद्ध भएर सहकार्यमा काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीले ब्रिजको रूपमा नै हामीले काउन्ट गर्छौँ र विशेषतः विद्यार्थीहरूलाई सहजताको कारणले चाहिँ सबै कुराहरूमा चाहिँ हामीले पूर्व तयारीहरू अहिले हामीले गरिरहेका छौँ।
हजुर, विशेष गरी बेलायत अनि अरू राष्ट्रहरूमा पनि पठाउनुहुन्छ।
हजुर, हाम्रो संस्थाले बेलायत मात्र नभएर कमनवेल्थ कन्ट्री भन्छ, जस्तो बेलायत, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया, यी 5वटा कन्ट्रीमा विशेषतः फोकस भएर हामी काम गर्छौँ। हाम्रो अस्ट्रेलियाको सिडनीमा पनि अफिस रहेको छ, जसले अस्ट्रेलिया अथवा न्युजिल्यान्ड जाने विद्यार्थीहरूको लागि चाहिँ त्यहीँ प्रत्यक्ष रूपमा गएर पनि सहयोग गर्ने हिसाबले हामीले अस्ट्रेलियाको सिडनीमा हाम्रो चाहिँ शाखा छ। त्यस्तै गरेर युरोपका अन्य मुलुकहरूमा चाहिँ हाम्रो लन्डनको अफिसले चाहिँ कभर गर्छ, किनभने लन्डन, युके, बेलायतबाट नजिकै भएको कारणले गर्दा कुनै पनि विद्यार्थीहरू गाह्रो सर पर्दाखेरि हामी प्रत्यक्ष रूपमा आफै गएर हामी त्यहाँनिर चाहिँ सहयोग गर्ने गरिरहेका छौँ।
हजुर भुवनजी, विद्यार्थीहरू जानुहुन्छ बाहिर होइन, पढ्नुहुन्छ, अब उहाँहरूको पढाइ सकिसकेपछि त उहाँहरूले फेरि काम पाउनु पर्यो होइन, रोजगारी भएन भनेदेखि त फेरि त्यो जस्ताको तस्तै भयो होइन, जुन पढ्दाखेरि लागेको खर्च छ त्यो अभिभावकको पनि आशा हुन्छ होइन, ती सबै कुरालाई त निमिट्यान्न पार्नै पर्यो।
हजुर, पर्यो, हजुर, हो, खर्च, हो, हजुर।
त्यसको सम्भावना चाहिँ के छ त, के गर्नुहुन्छ त्यहाँ उहाँहरू?
पहिलो कुरा त विदेश जाने भन्ने बित्तिकै पढ्नको लागि जाने भन्ने हुन्छ। हामीले पढाइलाई चाहिँ कम्तीमा आफ्नो जुन लेभलमा पढ्न जाने भन्नुभएको छ त्यो लेभल कम्प्लिट गर्नु पर्यो, त्यसलाई पढाइलाई सिद्ध्याउनु पर्यो। पढाइको दौरानमा नै हामीले पार्ट टाइम पनि जब गर्न मिल्छ। त्यसले चाहिँ विद्यार्थीहरूलाई खान, बस्न र आफूले कलेजको फीहरू तिर्नको लागि सहयोग गर्ने भयो। तर अभियसली हजुरले भने जस्तै नेपालबाट जानु पूर्व नै धेरै ठुलो लगानी बाबुआमाले बुवा आमाले गरिसक्नु भएको हुन्छ। त्यो लगानीलाई उकास्नको लागि भने धेरै देशहरूले चाहिँ पोस्ट स्टडी वर्क, पढिसकेर कम्तीमा 2 वर्षदेखि 3 वर्ष काम गर्ने भनेर एउटा छुट्टै भिजा दिएको हुन्छ। त्यो भिजामा चाहिँ उनीहरूले फुल टाइम काम गर्ने र आफूले लगानी गरेको सम्पूर्ण लगानी चाहिँ उकास्ने एउटा अपर्च्युनिटी हुन्छ। त्यो टाइममा विद्यार्थीले फुल टाइम काम गर्नुहुन्छ। तर नेपालबाट जति विद्यार्थीहरू बाहिर जानुहुन्छ तर फर्किने क्रम भने एकदमै कम छ। किन त त्यस्तो भइरहेको छ भन्दाखेरि एउटा विद्यार्थी विदेश गइसकेपछि त्यहाँको डिग्री लिइसकेपछि एउटा क्वालिफाइड मेन पावर भयो, एउटा ग्लोबल सिटिजन भयो। जुन देशमा त्यो विद्यार्थीले आफ्नो डिग्री सकेर एउटा क्वालिफाइड मेन पावरको रूपमा आफूलाई विकसित गरेको हुन्छ, अब त्यो देशले त्यो क्वालिफाइड मेन पावरलाई त्यो देशबाट बाहिर जान दिँदैन, भर्सक उसले रोकेर राख्न सक्छ। उसलाई विभिन्न फेसिलिटीहरू दिन्छ, क्रेडिट कार्ड फेसिलिटी, घर किन्नदेखि लिएर पर्मानेन्टली बस्नको लागि चाहिँ भिजा नै उपलब्ध गराइदिन्छ, जसले गर्दाखेरि एउटा क्वालिफाइड मेन पावरलाई चाहिँ त्यहीँ रोक्न प्रयत्न गर्छ। तर त्यसमा हामी लोभिन भएन। हामीले पढाइसकिसकेपछि नेपाल फर्किन पर्यो। नेपाल फर्किन पूर्व जुन 2 वर्षदेखि 3 वर्ष काम गर्ने अपर्च्युनिटी दिएको हुन्छ त्यसलाई भरपुर युटिलाइज गरेर आफ्नो सम्पूर्ण लगानी गरेर चाहिँ उकासेर हामी नेपाल फर्किन सक्छौँ। तर यो भन्दै गर्दा पनि नेपाली विद्यार्थीहरू फर्किने क्रम त एकदमै कम छ। अब त्यस्ता विद्यार्थीहरूलाई फोकस गरेर नेपाल सरकारले पनि यस्तो पोलिसी ल्याउनु पर्यो, विदेशबाट पढिसकेका युवालाई चाहिँ नेपाल फर्काउनको लागि एउटा अभियान चाल्नु पर्यो। त्यो अभियानको क्रममा चाहिँ हामीले अहिले भर्खरै मात्रै हाम्रो संस्थामा रिनाउन्ड क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई एज अ ब्रान्ड एम्बेसडरको रूपमा हामीले नियुक्त गरेर यो म्यासेज चाहिँ अब हरेक डेस्टिनेसनमा गएर अब नेपाल फर्किनुपर्छ है, अब विदेशमा पढेर काम गरेर जति कमाउनु भयो, जति चाहिँ एउटा डिग्री हासिल गर्नुभयो, जति सिप सिक्नुभयो, सिकिसकेपछि त्यो सिपलाई चाहिँ नेपालमा ल्याएर युटिलाइज गर्नुपर्छ। अनि मात्र देशले हामीलाई जुन अवस्थामा चाहिँ आजको दिनमा एउटा क्वालिफाइड बनाएर विदेशमा शुद्ध एउटा ग्लोबल सिटिजन बन्नको लागि हेल्प गर्यो, अब त्यो माया लिएर नेपाल फर्किनुपर्छ भन्ने अभियानका साथ हामी भर्खरै जोडिएका छौँ। यो मात्र होइन, हामीले अर्को एउटा म्यासेज के दिन खोजिरहेको छौँ भने विदेशी विद्यार्थीहरू पनि अब नेपालमा आएर पढ्नुपर्छ। नेपालमा पनि विदेशी विद्यार्थीहरू आएर पढ्न सक्ने धेरै कोर्सेसहरू छन्, जस्तो टुरिज्म सेक्टरका कोर्सहरू, एग्रिकल्चर सेक्टरका कोर्सहरू, अझ हर्बो टुरिज्महरू, तराई क्षेत्रमा भएका रिसोर्सेसहरू, त्यस्तै गरेर हिमाली सेक्टरमा भएका रिसोर्सेसहरूलाई चाहिँ प्रत्यक्ष रूपमा विदेशमा जुन चिज पाइँदैन नेपालमा मात्र पाइन्छ, त्यही कोर्समा रिसर्च गर्नलाई चाहिँ प्रत्यक्ष रूपमा नेपाल नआइकन त त्यो सम्भव छैन नि त। हो, यो कुराहरूलाई चाहिँ हामीले नेपाल सरकारले पनि एउटा पोलिसी बनाएर एउटा विदेशी विद्यार्थी नेपालमा आएर पढ्नको लागि चाहिँ कति घन्टा काम गर्न पाउने, कति घन्टा पढ्ने, पढिसकिसकेपछि उसले कति समय नेपालमा चाहिँ बसेर त्यसको प्र्याक्टिकल अनुभव गर्न पाउने जस्ता नियमहरू अथवा त्यसको पोलिसीहरू बनाउने हो भने नेपालमा पनि स्टडी नेपाल भनेर चाहिँ हामीले प्रमोट गर्न सकिन्छ भन्ने अभियान पनि हामीले अहिले भर्खरै सुरुवात गरेको छौँ। ब्रिज इन्टरनेसनल संस्थासँग सन्दीप लामिछाने जो ब्रान्ड एम्बेसडर हुनुहुन्छ, उहाँ जुन जुन देशमा गएर क्रिकेट खेल्नुहुन्छ त्यो सँगसँगै हामीले यो म्यासेज चाहिँ त्यहाँनिर हाम्रो ब्यानर, हाम्रो एडभर्टाइजिङ मेटेरियल्सदेखि लिएर सम्पूर्ण तयारीका साथ हामी त्यहाँ जान्छौँ र स्टडी नेपाल भनेर चाहिँ यी कुराहरूमा चाहिँ हामीले नेपाललाई पनि प्रमोट गर्छौँ भन्ने हामी अभियानमा चाहिँ भर्खरै जोडिएका छौँ,
हजुर, क्रिकेटर सन्दीप लामिछानेलाई चाहिँ एउटा दूतको रूपमा प्रयोग गर्नुभएको छ, उहाँबाट चाहिँ म्यासेज फ्लो गरिराख्नु भएको छ होइन।
प्रयोग गर्नेछौँ। हजुर, अभियसली हजुर,
यो यहाँले भनिरहँदाखेरि जस्तो विश्वका फरक राष्ट्रका ज्ञानलाई चाहिँ सिकेपछि एउटा बिन्दुमा पुर्याइसकिसकेपछि चाहिँ नेपालमै आएर लगानी गर्ने, नेपालमै आएर के गर्ने, त्यो खालको वातावरण त बन्नु पर्यो नि। फेरि यहाँ विदेश पढ्न जाने भनेर युवाहरू जाने अनि उतै नै बस्ने होइन।
बस्ने,
अब यस्तो हुँदै जाँदाखेरि त नेपालमा भोलिको अवस्था के होला त, 10 वर्षपछि नेपालमा युवाहरू रहलान् त भन्ने एउटा प्रश्न पनि त छ नि होइन।
एकदमै हजुर,
यहाँहरूले एउटा कदम पनि थाल्नु भएको रहेछ, चाल्नु भएको रहेछ, एकदमै खुसी पनि लाग्यो यो कुरा सुनेर।
हजुर
विदेश नै गन्तव्य बिन्दु हो भनेर चाहिँ देख्न भएन कि युवाले होइन।
भएन अभियसली।
हजुर, यो सम्बन्धमा के भन्नुहुन्छ?
म आफै पनि त्यसको एउटा इक्जाम्पल हो। म विदेशमा गएर पढेँ र नेपालमै फर्किएर एउटा मात्रै कुराहरूमा पनि मैले चेन्जेस ल्याउन सकेँ भने एउटा ठुलो देशको लागि योगदान हुन्छ भन्ने उद्देश्यले विदेश गएँ। विदेशमा पढ्दै गर्दा मैले एज अ चाहिँ एउटा एकदम इन्ट्री लेभलको क्लिनिङदेखि लिएर विभिन्न कुराहरूमा मैले रेस्टुरेन्टमा काम गर्नेदेखि लिएर धेरै कुराहरूमा मैले अनुभव लिएँ। पढाइ सँगसँगै मैले बेलायतको सबैभन्दा ठुलो IT संस्था ब्रिटिस टेलिकममा एज अ इन्जिनियरको रूपमा मैले काम गर्ने अपर्च्युनिटी पाएँ र 2 वर्षको अनुभव पछाडि म नेपाल फर्किएँ र नेपालमा अहिले विद्यार्थीहरूलाई एउटा विदेश जानको लागि चाहिँ जुन तयारी गरिरहेको छौँ, पहिलो कुरा सिप सिकौँ, पढिसकौँ, डिग्री लिइसकौँ, पढिसकिसकेपछि त्यहाँको अनुभवलाई चाहिँ नेपालमा आएर चाहिँ समाजलाई नै एउटा केही कन्ट्रिब्युसन गरौँ है भन्ने उद्देश्यको साथ म आफै पनि एउटा एक्जाम्पलको रूपमा म नेपाल फर्किएको छु। हुन त म बेलायत आउने जाने क्रम मेरो रहन्छ, मेरो त्यहाँ संस्था छ, त्यो सँगसँगै मेरो ग्रेजुएसन सेनामनी पनि चाँडै हुने भएको भएर म जानु त पर्छ, तर म धेरै जसो अहिले नेपालमै बस्ने गरेको छु ताकि नेपाली विद्यार्थीहरू जो बाहिर जाने विद्यार्थीहरूको लागि पनि मैले केही भए पनि सही गाइडेन्स दिएँ भने त्यो नेपाली सोसाइटीको लागि एउटा कन्ट्रिब्युसन हुन्छ भन्ने लागेर मैले यो पेसालाई पनि निरन्तरता दिइरहेको छु। त्यो मात्रै होइन, हाम्रो संस्थामा 5 जना यस्ता व्यक्ति हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ जो चाहिँ अस्ट्रेलिया, युएसए र युके बेलायतबाट फर्किनुभएका 5जना काउन्सिलर सर अथवा म्यामहरू हुनुहुन्छ। उहाँहरू चाहिँ विदेशमा गएर अध्ययन गरेर फर्किएर नेपालमै अब यसलाई चाहिँ यो सेक्टरलाई चाहिँ अलिकति विद्यार्थीहरूलाई सही गाइडेन्सको रूपमा अगाडि बढाउनुपर्छ है भनेर हामी एउटा समूहले यो संस्थालाई चाहिँ सुदृढीकरणको क्रममा पनि हामीले अघि बढाइरहेको छौँ।
हजुर, हाम्रा युवाहरू चाहिँ यस्ता हुनु पर्यो कि अवसर खोज्ने मात्रै होइन, अवसर दिन सक्ने खालका पनि बन्नु पर्यो कि नेपालका युवाहरू विदेश गएर पढुन् तर सक्षम बनेर नेपालमै फर्किउन् र अरूलाई पनि अवसरको ढोका खोलुन्।
भन्नु पर्यो। खोलौँ एकदमै हजुर,
हाम्रो चाहना यही नै हो होइन। आजको युवा संसार कार्यक्रमको तात्पर्य पनि यही रहेको छ। सक्नुहुन्छ, तपाईँको आर्थिक अवस्थाले भ्याउँछ, तपाईँका अभिभावकको चाहना छ, तपाईँ पढ्नुहोस्, राम्रो गर्नुहोस्, तर फर्केर स्वदेशमा आउनुहोस् र अरूलाई पनि आफू जस्तै सक्षम।
नेपालमा आउनुहोस्, बन्न प्रेरित गर्नुहोस्।
हजुर, बिल्कुलै एकदमै।
हजुर
कार्यक्रमको यही मर्मलाई बोकेर आजको कार्यक्रम गर्दै गर्दै अब हामी तल तलतिर पनि आउन थालिसकेका छौँ। भुवनजी, यहाँले जुन योगदान गरिरहनु भएको छ, तपाईँ आफू सक्षम पहिला बन्नुभयो, त्यसपछि युवाहरूलाई सक्षम बन्नलाई प्रेरित गरिरहनु भएको छ, धेरैलाई रोजगारीमा पनि जोड्नु भएको छ होइन।
हजुर।
अब यो सँगसँगै अब देशका युवाहरूका लागि चाहिँ यहाँको आफ्नो अरू प्लानिङहरू चाहिँ के छन् त?
यो पेसागत रूपमा आफूलाई जोडिरहँदाखेरि अभियसली पनि अहिले नयाँ गर्न खोजिरहेको कुराहरू चाहिँ विदेश जाँदै गर्दाखेरि त्यहाँबाट केही रूपमा भए पनि फाइनेन्सियल रिवार्ड पाउँछौँ। त्यो रिवार्डलाई चाहिँ हामीले नेपालका दूर दराजमा रहेका विद्यालयहरू जहाँ चाहिँ अहिले पनि राम्रोसँग एउटा किताब पुगेको छैन, राम्रोसँग चाहिँ लाउने कपडा पुगेको छैन, त्यहाँ हामीले सहयोग गर्दै आइरहेको छौँ। अहिले भर्खरै मात्रै पनि मैले सुरुवात कहाँबाट गरेँ भन्दाखेरि म आफै एसएलसीसम्म पढेको विद्यालय आखिबुई 9 मूलगाउँ सङ्खुवासभा, त्यहाँबाट मैले एसएलसी दिएँ र केही हामीले प्रोफिट आर्जन गरिसकेपछि सोसाइटीलाई एउटा सिएसआरको रूपमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भनेर हामीले त्यो फन्डलाई चाहिँ हामीले दूर दराजमा रहेका विद्यालयहरूमा गएर हामीले सहयोग गर्ने भनेर भर्खरै हामीले करिबन 10 देखि 12 लाखको एउटा फन्ड लिएर हामी भर्खरै गएको थियौँ। त्यहाँ चाहिँ हामीले विद्यालयलाई चाहिने पूर्वाधारका कुराहरूमा हामीले विशेष गरी तार घेरा र त्यहाँ कम्प्युटर ल्याबको कुराहरूमा चाहिँ हामीले भर्खर सुरु गऱ्यौँ। म यो नेपाल फर्किए लगत्तै हामीले पहिलो चरणको गरेको सिएसआरको रूपमा गरेको मेरो संस्थाले गरेको काम हो यो। यसै क्रममा हामी भोलिका दिनहरूमा पनि जुन विकसित सहरहरूमा जे जस्तो सुविधाहरू छ उहाँहरूले पाउनु भएकै छ। अब हामी केन्द्रित कहाँ हुनुपर्छ भन्दाखेरि हामीले कस्तो सेक्टरमा चाहिँ निड बढी छ, विद्यार्थीहरूलाई कहाँ बढी आवश्यकता बढी छ, ताकि हामीले त्यो सेक्टरलाई पनि एउटा ब्यालेन्स इक्वालिटीको रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो पनि एउटा उदाहरणको क्रममा हामीले सुरुवात गरिसकेको छौँ। दुईवटा विद्यालयमा हामीले अलरेडी यो प्रोजेक्ट लिएर गइसक्यौँ। अब भोलिका दिनहरूमा अन्य दुर्गम क्षेत्रहरूमा गएर पनि हामीले यस्ता खालका सामाजिक कार्यहरूमा पनि हामी
यहाँले आफ्नो तर्फबाट जे जति सकिन्छ गरि नै रहनु भएको छ।
हजुर
अब हाम्रा देशका युवाहरूले चाहिँ आफूलाई कसरी तयारी बनाउनु पर्यो, के गर्नु पर्यो, हामीले तत्कालै रिटर्न खोज्यौँ भनेदेखि नपाउन पनि सक्छौँ होइन?
सक्छौँ
त्यसले गर्दाखेरि हाम्रा युवाहरूले चाहिँ कस्तो बन्न जरुरी छ?
भन्न। सकभर मैले के भन्छु भने नेपालमै पनि एकदमै राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ, विदेश जानै पर्छ भन्ने छैन। तर विदेश किन जाने त भन्ने कुरामा चाहिँ नेपालमा एउटा लेभलसम्मको अध्ययन सकिसकेपछि एउटा ग्लोबल सिटिजन, विश्वभरि कम्पिट गर्न सक्ने जनशक्ति आफूलाई बनाउन चाहनुहुन्छ भने विदेशको अनुभव चाहिन्छ, त्यसका लागि विदेश जाने हो। र विदेश गइसकेपछि फर्किने त हामीले अबको ट्रेन्ड नै चलाउनुपर्छ जस्तो मलाई लाग्छ। र नेपालमै आएर सानो भए पनि व्यावसायिक रूपमा चाहिँ सुरुवात गर्ने र जसले गर्दा आफू पनि सर्भाइभ हुने र सोसाइटीलाई पनि केही कन्ट्रिब्युसन गर्न सकियोस्। हामीले प्रोफिट आर्जन गर्ने उद्देश्य भन्दा पनि सोसाइटीलाई अलिकति के कुराले चाहिँ हामी पृथक रूपमा एउटा सेवा गर्न सकिन्छ भन्ने भावना हामीले सबै नेपालीहरूमा हुने हो भने हामी पक्कै पनि अरू देशका जनता जस्तै हामी सुखी र खुसी हुन सक्छौँ। नेपाल यति राम्रो देश छ, म विश्वको 32वटा राष्ट्रहरू घुमिसक्दा पनि मलाई कहिले पनि नेपालसँग कम्पेरिजन कुनै पनि देशसँग भएन। म आफै एउटा इन्टरनेसनल विद्यार्थी, त्यहाँको अनुभवहरूलाई पनि लिएर आउँदै गर्दाखेरि मैले नेपाल जति सुन्दर, नेपाल जति राम्रो चाहिँ कहीँ पनि लागेन। किनभने अरू देशहरू कृत्रिम रूपमा राम्रा भएका छन्, तर हाम्रो देश नेपाल भनेको चाहिँ नेचरले नै आफै ब्युटिफुल्ली हामीलाई डिजाइन गरिदिएको छ। अब यो कुरालाई चाहिँ हामीले बुझेर बरु नेपालको टुरिज्म सेक्टरलाई होस् अथवा अन्य विभिन्न कुराहरूलाई होस् अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने हो भने नेपाल पनि एउटा सक्षम जिडिपीको आधारमा पनि अरू देशभन्दा राम्रो हुन सक्छ। त्यसले गर्दाखेरि पहिलो कुरा त हामीले पोजिटिभ सोचबाट सुरुवात गर्नु पर्यो। एउटा राम्रो सोच, पोजिटिभ सोचबाट सुरुवात गरेनौँ भने जतिसुकै देशलाई राम्रो गर्छु, माया गर्छु भनेर नेपाल फर्किए पनि अथवा जुनसुकै कुराहरू गरे पनि त्यसले चाहिँ प्रतिफल उच्च दिँदैन। पहिला पोजिटिभ सोच, नेपालप्रतिको माया र नेपालको सोसाइटीलाई के गर्छु भन्ने एउटा सानोभन्दा सानो प्रोजेक्ट मात्रै लिएर सुरुवात गर्ने हो भने पनि हामीले एकदमै राम्रो गर्न सकिन्छ। तर नेपालका जति पनि युवाहरूलाई चाहिँ विदेश गएर पनि नेपाल फर्किनुपर्छ भन्ने कुराहरूको चाहिँ अहिले जनचेतनाको अभाव हो कि जसले गर्दा आज पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्छौँ, करिबन त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यति लस्करमा चाहिँ बाहिर विदेशिने क्रम बढिरहेको छ। तर जति विदेश जानुहुन्छ, विदेशै नजाने भन्ने होइन, नजानुहोस् म पनि भन्दिनँ। मैले अघि पनि भने विद्यार्थीको अथवा युवाको एउटा ह्युमन राइट्स पनि हो, म संसार घुम्न पाउनुपर्छ भन्ने अधिकार पनि हो। तर त्यो अधिकार प्रयोग गरिसकेपछि नेपाललाई बिर्सिनु भएन। आएर बरु एग्रिकल्चरमै गर्नुहोस् अथवा एउटा सानो प्रोजेक्ट लिएर आउनुहोस् अथवा सोसाइटीलाई एउटा केही म्यासेज नै मात्रै भए पनि दिन्छु भनेर आउनुभयो भने पनि त्यो देशको लागि एउटा दुईवटा गर्दा गर्दै एकले थोके सुख सयौँ थोके सागर भने जस्तै यसरी चाहिँ एउटा सोचै बदलेर चाहिँ नेपाल फर्किने चाहिँ एउटा अभियान चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँ विदेशमा हुनुहुन्छ भने आफ्नो अध्ययन पुरा गरिसकेर नेपाल फर्केर केही गर्नुहोस् र जाने सोचमा हुनुहुन्छ भने तयारी पुरा गरेर जानुहोस् र तपाईँका अभिभावकको इच्छा चाहना छैन र आर्थिक अवस्था कमजोर छ भने नेपालको शिक्षा पनि कमजोर छैन।
गर्नुहोस्, कमजोर छैन,
अहिले विश्व ग्लोबल भइसकेको अवस्थामा हामी IT सेक्टरबाट जहाँ पनि जसरी पनि पढ्न गर्न यहीँ बसेर पनि सक्छौँ होइन?
हजुर सक्छौँ,
सकेसम्म तपाईँ जाँदै नजानुहोस्, आज हामी यही नै भन्न चाहन्छौँ।
नजानुहोस् भन्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो, तत्कालै फेरि पनि बेलायत नै फर्किँदै हुनुहुन्छ।
हजुर
त्यहाँ गएर धेरै युवा साथीहरूलाई प्रेरणा हौसलाका कुरा गर्नुहोला, नेपाल फर्कने वातावरण बनाउनुहोला र नेपालमा फर्किने मात्रै होइन, यहाँ आएर केही गर्न सक्ने सोचको विकास गर्नमा उत्प्रेरित गर्नुहोला।
अभियसली
हामी कार्यक्रमको तर्फबाट यहाँलाई यही नै भन्न चाहन्छौँ। धन्यवाद पनि दिन चाहन्छौँ।
एकदमै धन्यवाद हजुरलाई पनि। मेरा केही शब्दहरू आज नेपालको पहिलो सञ्चार माध्यम यो प्लेटफर्म मार्फत मेरा केही कुराहरू र मेरा अनुभवहरू सेयर गर्न पाउँदा म एकदमै यहाँप्रति आभारी छु। फेरि पनि धन्यवाद।
सुन्दै हुनुहुन्थ्यो ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीका संस्थापक भुवन गिरीसँग उच्च शिक्षाका लागि विदेश जान लागेका र पुगेका विद्यार्थीहरूले कसरी आफूलाई सक्षम बनाउने र स्वदेशमा फर्किएर कसरी उद्यम गर्ने त भन्ने सन्दर्भमा गरिएको यो कुराकानी। तपाईलाई युवा संसार कार्यक्रम कस्तो लागिरहेको छ?
तपाईँका गाउँठाउँमा पनि युवावर्ग आफै सक्रिय र सचेत भएर कुनै नयाँ नौलो र सकारात्मक काम गर्दै हुनुहुन्छ भने हामीलाई भन्न सक्नुहुनेछ। तपाईँका कुरा हामी युवा संसार कार्यक्रममा समेट्दै जानेछौँ। हौस् त, आजलाई युवा संसार कार्यक्रम यति नै। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँप्रति आभारी छौँ। अर्को हप्ता अर्कै विषय र प्रसङ्गका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र फराक पोखरेलसँगै म दुर्गा अधिकारी बिदा भएँ। नमस्कार। तपाईँका हरेक पल शुभ रहून्।